कुदेको मूर्ति र नकुदेको मूर्तिको एउटा मिठो कथा छ क्या। कालीगढले मूर्ति कुद्छ नि, एउटा आकार बनाउँछ नि, जब आकार बन्छ हनुमानको मूर्ति बन्यो मान्नुहोस्, कालीगढले प्राउड फिल गर्छ, मैले यस्तो हनुमानको मूर्ति बनाएँ। नजिकै अर्को नकुदिएको ढुङ्गा छ, त्यो रुन थालेछ। अनि कालीगढले फेरि सोध्छ, त किन रोको? त्यो पनि ढुङ्गा, म पनि ढुङ्गा, यो बाटोमा हजारौँ मान्छे हिँड्छन्, त्यसलाई ढोगेर हिँड्छन्, मलाई लातले हिर्काएर हिँड्छन्, आखिर म पनि त ढुङ्गा हो नि। अनि कालीगढले भन्छ, त्यसलाई कुद्नको लागि चोइटा चोइटा निकाल्नको लागि मैले हजारौँ चोट हिर्काएको छु र त्यो एउटा आकार बनेको छ। ढुङ्गालाई पूजा गरेको होइन, त्यो आकारलाई पूजा गरेको। त्यो त कुदिँदा फेरि टुक्रिएको ढुङ्गा हो, त सग्लो ढुङ्गा होस्, त तैँले चोट सहन मात्रै बाँकी छ। चोइटा चोइटा तेरो निकालेर मैले आकार बनाएँ भने त पनि एउटा मूर्ति बन्नेछस्, त्यसलाई जस्तै तँलाई पनि पूजा गर्नेछ। बनाएको मूर्ति।